The Fab Show, brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.
नमस्ते and welcome to the Fab Show अन्त किन हेर्नेमा। यहाँहरूलाई आज शनिबारका दिन सबैलाई स्वागत गर्दै I'm with my beautiful senior co-host, ढिला नगरिकन उहाँलाई स्वागत गर्न चाहन्छु। सृजना दी, welcome back.
नमस्कार।
हजुरको यो after this long second episode अनि I'm lucky त्यो पनि मसँग हुन पुग्यो। कस्तो लागिरहेछ हजुरलाई कम ब्याक गर्दा?
मजा लागिरहेको छ नि तिम्रो जस्तो यङ एनर्जेटिक, त्यो पनि बाहिरबाट फर्केको केटाहरू होइन सँग काम गर्न पाउँदाखेरि त्यो एनर्जीको एक्सचेन्जले गर्दाखेरि रमाइलो हुँदो रहेछ कि।
हजुर हो
त्यसमाथि पनि बिहान बिहान यहाँहरूसँग हामीले भेटघाट गर्न पाउँदा झनै पनि रमाइलो लाग्छ। यो यहाँहरूकै प्रोग्राम the फ्याब सो, अन्त किन हेर्ने, अन्त साँच्चै किन हेर्ने त, किनभने यही प्रोग्राममा एउटा प्याकेजको रूपमा हामीले धेरै कुराहरू लिएर आएका छौँ। ती कुराहरूलाई यहाँहरू समक्ष हाम्रो आफ्नो विचार सँगसँगै हाम्रो आफ्नो कुरा सँगसँगै बाँधेर बुझेर तपाईँहरू समक्ष प्रस्तुत गर्न पाउँदाखेरि रमाइलो लाग्छ नि। एनिवेज, नमस्कार फेरि एकचोटि, म हुँ यहाँहरूकै होस्ट सृजना जोशी महर्जन र प्रोग्राममा अब कुराकानी गर्ने क्रममा हाम्रो राशिफल
को बेला भएको छ। तर आज बिफोर वेलकमिङ हाम्रो गुरु, मलाई एउटा कुरा टच गर्न मन छ दी।
भन न।
It's about जस्तै अब गभर्मेन्टले आफ्नो नियमहरू ल्याइराख्दाखेरि चाहिँ आइभ सिन अनि मलाई कतिले भन्नुहुन्छ तपाईँले बोलिदिनु पऱ्यो टिभीमा। अब के कुरा भन्दा चाहिँ मेरो स्कुलले चाहिँ अरूलाई कलेजले चाहिँ सन्डे होलिडे गभर्मेन्टले दिइरहेको छैन तर फलो गरिरहेको छैन। जस्तै गभर्मेन्टले दिएको पब्लिक होलिडेहरू प्राइभेट कम्पनीले मानिरहेको रहनु भएको छैन। अनि हामी कहाँ गएर कम्प्लेन गर्ने, किन गरिरहनु भएको छैन, अन्युअलवाला क्वेसनहरू, त्यो क्वेरिजहरू मैले धेरै सुन्न थालेको छु। How do you take this? मान्नुपर्छ कि पर्दैन होला प्राइभेट कम्पनीहरूले, कलेजेसहरूले सन्डे बिदा दिनुपर्छ कि पर्दैन होला त?
अब यो विषयवस्तुमा यहाँहरूको आफ्नै किसिमको विचार होला होइन। र आज हाउस मेकर, होम मेकर, त्यस्तै गरी आज वर्किङ वुमन, मलाई चाहिँ सन्डेको छुट्टी एकदमै सराहनीय लाग्छ होइन। यहाँलाई कस्तो लाग्छ, त्यसमा के समस्या छ, ती समस्याहरूको बारेमा तपाईँहरूले आफ्नो अभिव्यक्ति हाम्रै प्रोग्राममा पनि दिन सक्नुहुन्छ र यहाँहरूको भोइसलाई सम्बन्धित ठाउँमा पुर्याउने कोसिस हामी गर्ने नै छौँ। र प्राइभेट सेक्टरले मान्ने अथवा नमान्ने भन्ने विषयमा चाहिँ आफ्नो किसिमको नियम कानुन हुनसक्छ होइन। किनभने प्राइभेट किसिमको पर्फर्मेन्सको कुरा गर्ने हो भने उनीहरूको फेरि छुट्टै किसिमको च्यालेन्जेसहरू छ, छुट्टै किसिमको तनाव छ र यस अर्थमा प्राइभेटले आफ्नै किसिमको नीति नियम बनाउनु स्वाभाविक नै हो। तर अन्डरलाइन चाहिँ के त भन्दाखेरि गभर्मेन्टले दिएको ती फेसिलिटिजहरूलाई पनि हामीले एड्रेस गर्नु, प्राइभेट सेक्टरले एड्रेस गर्नु चाहिँ जरुरी छ होइन। र अब अहिले अब most of the people are working होइन, अनि केटाकेटी फेरि स्कुल जाने, अनि त्यो स्कुल अनि काम त्यो दुइटालाई मिक्स म्याच गर्न र त्यो दुइटालाई मिलाउन चाहिँ अहिले अलिकति थोरै गाह्रो भइरहेको जस्तो लाग्छ होइन।
हजुर,
त्यसलाई पनि समय सँगसँगै अगाडि बढ्दाखेरि सजिलै नै हुन्छ। तर बिचमा आउँछ नि छुट्टीहरू, जुन कहिले के कहिले के, हाम्रो त चाडपर्व थुप्रै छ होइन।
पब्लिक होलिडे। हजुर हजुर,
ती चाडपर्वहरूलाई पनि छुट्टी अनि सन्डेको पनि छुट्टी गर्दाखेरि फेरि काम गर्ने वर्किङ our चाहिँ पुग्दैन के।
नपुग्ने भयो।
सो त्यसलाई चाहिँ अब गभर्मेन्टले कसरी एड्रेस गर्नुहुन्छ त्यो हेर्न बाँकी नै भयो फेरि।
हजुर, विथ this गभर्मेन्टले ल्याएको रुल्स हो, फलो गरिदिनु होला। सन्डे बिदा भनेर मेन्सन गर्नु भएको छ गभर्मेन्टले। So you need to actually follow this regardless of working hour पनि गभर्मेन्टले केही सोचेरै ल्याएको नीति नियम त होला भनेको प्राइभेट कम्पनी लाइक कलेजेसहरूले पनि do follow Sunday होलिडेवाला trend. Let's work on this. भएन भने we will actually come back नि फेरि।
यसले गर्दाखेरि होइन, यसले गर्दाखेरि के भन्दाखेरि हाम्रो आन्तरिक पर्यटन चाहिँ बढेको छ, वात्तै बढेको छ।
हो
यहाँहरूले अब विकेन्डमा तपाईँहरू कतै जानु भएको छ भने यहाँले पनि फिल गर्नुभएको होला होइन। र सँगसँगै अर्को के भन्दाखेरि हामीले हिजो आज एकदमै मेन्टल हेल्थको बारेमा कुराकानी गर्छौँ होइन। मेन्टल हेल्थको विषयमा हामीले जान्नुपर्छ, बुझ्नुपर्छ भन्ने पनि कुरा गरेका हुन्छौँ र गर्न कोसिस पनि गरिरहेका हुन्छौँ। र यो सन्डेको छुट्टीले, मेरो पर्सनल ओपिनियन हो होइन, सन्डेको छुट्टीले चाहिँ अलिकति त्यो एन्जाइटी, त्यो हसस पसपस हुन्छ नि, त्यो चाहिँ अलिकति is out गरेको हो कि जस्तो चाहिँ मलाई लाग्छ।
हजुर,
र
डेफिनेटली 100% विथ this ढिला नगरिकन हाम्रो दर्शकहरू कुरिरहनु भएको छ हाम्रो गुरुलाई। It's time for ग्रह दृष्टि, प्लिज।
ग्रह दृष्टिमा यहाँहरूलाई स्वागत छ। ग्रह दृष्टिमा आजको दिन कस्तो रहनेछ भन्ने महत्त्वपूर्ण जानकारीका साथ उपस्थित भएको छु। आजको दिन शनिबारको दिन परेको छ। त्यस्तै गरी तिथिलाई हेर्ने हो भने जेठ कृष्ण पक्षको प्रतिपदा तिथि आजबाट प्रारम्भ भएको छ र चन्द्रमा आज तुला राशिमा नै रहनेछन्। त्यस कारणले गर्दाखेरि बार, तिथि र चन्द्रमालाई हेर्दाखेरि आजको दिन सामान्य तरिकाले शुभ नै मानिएको छ। त्यस्तो खाले नराम्रो र नकारात्मक योगहरू बनेका छैनन्। मेषदेखि लिएर मीन राशि हुनेहरूको लागि आजको दिन ग्रहहरूले कस्तो खाले दृष्टि तपाईँको राशिलाई पारिरहेका छन् भन्ने महत्त्वपूर्ण जानकारी गराउन गइरहेको छु। सुरु गरौँ सबैभन्दा पहिले मेष राशि। मेष राशि उनीहरूको लागि भने आजको दिन सामान्य तरिकाले अगाडि बढ्ने देखिएको छ। शनिबारको दिन परेको छ। सकेसम्म आफूले काम गर्न खोजेका र आफूले नयाँ गर्न खोजेका कामहरूलाई अगाडि नबढाउनु भयो भने नै मेष राशिको लागि शुभ रहनेछ। किनभने मेष राशिलाई शनिको साढे सातीको प्रभाव परि नै रहेको छ। शनिदेवको आराधना गर्नुहोस्, विघ्न बाधाहरू हटेर जानेछन्। कामहरूलाई अगाडि बढाउनको लागि आफ्नो इष्टदेवको आराधना गरेर अगाडि बढ्नुभयो भने दिन शुभ रहनेछ। अर्को रहेको छ वृष राशि। वृष राशि उनीहरूको लागि भने अनावश्यक यात्राहरूबाट आज जोगिनु पर्नेछ। चोटपटकको योग पनि छ र स्वास्थ्यमा पनि अचानक समस्याहरू देखा पर्न सक्ने ग्रहले सङ्केत देखाएका छन्। त्यस कारणले गर्दाखेरि खानपिनमा होस् या यात्रा गर्दाखेरि होस् विशेष ध्यान पुर्याउनु पर्नेछ। आज शनिबारको दिन छ, शनिदेवको आराधना गरौँ र आजको दिनलाई अगाडि बढाउनु भयो भने पक्कै पनि विघ्न बाधाहरू रहित हटेर जाने देखिएको छ। अर्को रहेको छ मिथुन राशि। मिथुन राशि उनीहरूको लागि भने देवगुरु बृहस्पतिको दृष्टिले आजको दिन मिथुन राशिलाई शुभ बनाएको छ, जसको कारणले गर्दाखेरि महत्त्वपूर्ण कामहरू, योजनाहरू तपाईले सहजै सम्पादन गर्न सक्नुहुनेछ र आफ्नो काम अरूलाई जिम्मा दिएर भन्दा पनि आफूले नै जिम्मा लिएर आफ्नो कामलाई अगाडि बढाउनु भयो भने शुभ रहनेछ। बोलीको कारणले गर्दाखेरि बोलीमा केही अब्जसहरू आउन सक्ने ग्रहले सङ्केत देखाएका छन्। शनिबारको दिन छ, आज शुद्ध भोजन गरेर शनिदेवको आराधना गर्नुभयो भने सम्पूर्ण कर्महरू र नराम्रा योगहरू पनि शुभ भएर जाने देखिएको छ। अर्को रहेको छ कर्कट राशि। कर्कट राशि उनीहरूको लागि भने धर्म कर्ममा मन जानेछ। रमाइलो वातावरणमा आजको दिन तपाईले बिताउन सक्नुहुनेछ र लामो समयदेखि काम गर्न खोजेका कामहरू सुचारू हुनेछन् भने नयाँ साथीहरूसँग पनि भेटघाट हुनेछ। त्यस कारणले गर्दाखेरि आज कर्कट राशिको लागि दिन शुभ मानिएको छ र मङ्गलमय तरिकाले अगाडि बढ्ने योग परेको छ। अर्को रहेको छ सिंह राशि। सिंह राशि उनीहरूको लागि भने भुल्ने बानीको कारणले गर्दाखेरि केही काममा अवरोधहरू हुन सक्ने ग्रहले सङ्केत देखाएका छन्। त्यस कारणले गर्दाखेरि आज दिनभरि नै ग्रहको दृष्टि त्यति शुभ भावमा पर्न सक्ने देखिएको छैन। त्यस कारणले गर्दाखेरि पनि सिंह राशि उनीहरूले शनिदेवको आराधना गर्नु पर्यो। शनिदेवलाई राम्रो गराउनको लागि शनि महामृत्युञ्जयको जप गर्नु पर्यो, पाठ गर्नु पर्यो। यी नियमहरूलाई अगाडि बढाउनु भयो र पालना गर्नुभयो भने आजको दिन तपाईँको लागि विघ्न बाधा रहित हुन सक्ने देखिएको छ। नियमहरू पालना गर्नुहोस्, पक्कै पनि राम्रो आजको दिन तपाईँको लागि हुनेछ। अर्को रहेको छ कन्या राशि। कन्या राशि उनीहरूको लागि भने खर्चको मात्रामा वृद्धि हुने योग परेको छ। खर्च गर्दाखेरि विशेष ध्यान दिनुपर्नेछ, सावधानी अपनाउनु पर्नेछ। अनावश्यक झैझमेलाहरूबाट टाढा रहनुहोस्। अनावश्यक यात्राहरूबाट तपाईँले आज जोगिन सक्नुभयो भने पनि दिन राम्रो रहनेछ, शुभ रहनेछ, विघ्न बाधाहरू हटेर जानेछन्। यी नियमहरूलाई पालना गर्नुहोस्, पक्कै पनि आजको दिन कन्या राशिलाई शुभ नै रहने देखिएको छ। अर्को रहेको छ तुला राशि। तुला तुला राशि उनीहरूको लागि भने चन्द्रमाको प्रभाव शुभ भावमा पर्ने भएको कारणले गर्दाखेरि पनि आजको दिन शुभ मानिएको छ। नयाँ व्यक्तिहरूसँग भेटघाट र नयाँ व्यक्तिहरूसँगको साथ सहयोगले अझ महत्त्वपूर्ण बनाउने छ भने आफूले गर्न खोजेका जति पनि कर्महरू छन्, कामहरू छन्, ती कामहरूलाई अगाडि बढाउनको लागि पनि आजको दिन शुभ मानेको छ। कुनै विघ्न बाधाहरू पर्न सक्ने देखिएको छैन। भाग्यको साथ आज दिनभरि नै विशेष गरी तुला राशिलाई शुभ योग परेको छ। भाग्यको साथ पनि शुभ नै रहने देखिएको छ। अर्को रहेको छ वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको लागि पनि आजको दिन महत्त्वपूर्ण मानिएको छ। कुनै पनि त्यस्तो खाले ग्रहजन्य दोष, ग्रहहरूको योग, नकारात्मक योगमा आज ग्रहहरूको दृष्टि परेको छैन। त्यस कारणले गर्दाखेरि पनि वृश्चिक राशिको लागि शुभ नै रहनेछ। सकेसम्म परिवारमा रहेर, परिवारसँग सँगै रहेर आफ्ना कामहरूलाई अगाडि बढाउनु भयो भने आजको दिन वृश्चिक राशिको लागि शुभ नै रहने देखिएको छ। अर्को रहेको छ धनु राशि। धनु राशि उनीहरूको लागि भने भाग्यको साथ आज दिनभरि नै तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। विघ्न बाधाहरू र ग्रहका नकारात्मक दृष्टिहरू आज दिनभरि नै धनु राशिमा पर्ने छैनन् र सोचेका, योजना गरेका र मान सम्मानका हिसाबले पनि आजको दिन तपाईँले सम्मान प्राप्त गर्न सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि पनि धनु राशिको लागि आजको दिन महत्त्वपूर्ण मानिएको छ। अर्को रहेको छ मकर राशि। मकर राशि उनीहरूको लागि पनि आजको दिन शुभ मानिएको छ। सोचे अनुसारले र सुख सुविधामा वृद्धि हुने योग परेको कारणले गर्दाखेरि पनि कहीँ लगानी गर्दै हुनुहुन्छ, नयाँ कामको सुरुवात गर्दै हुनुहुन्छ, थालनी गर्दै हुनुहुन्छ भने पनि आजको दिन शुभ नै रहनेछ। विघ्न बाधाहरू रहने छैनन्। इष्टदेवको आराधना गर्नुहोस्, सम्पूर्ण कर्महरू सफल भएर जाने देखिएको छ। अर्को रहेको छ कुम्भ राशि। कुम्भ राशि उनीहरूको लागि भने आजको दिन शुभ मानिएको छ। यात्राको योग परेको छ। वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि यात्रा गर्दै हुनुहुन्छ, यात्रा गर्ने सोच बनाइरहनु भएको छ भने पनि यात्रा तपाईँको लागि सफल भएर जाने देखिएको छ। आफूले गर्न खोजेका कामहरू, आफूले गर्न खोजेका योजनाहरू, सम्पूर्ण योजनाहरू सफल भएर जानेछन् भने इष्टदेवको आराधना गर्नुहोस्। आज शनिबारको दिन परेको छ, शनिदेवको पनि स्मरण गर्नुहोस्। सम्पूर्ण कर्महरू सफल भएर जानको लागि शनिदेवको कृपा आज दिनभरि नै शुभ भावमा पर्ने देखिएको छ। अन्तिममा रहेको छ मीन राशि। मीन राशि उनीहरूको लागि पनि आज सामान्य चोटपटकको योग देखा परेको छ। त्यस कारणले गर्दाखेरि यात्रा गर्दाखेरि ध्यान पुर्याउनु पर्नेछ। सकेसम्म लामो यात्रा नगर्नुहोस्। यात्रा गर्नै परेको अवस्थामा पनि शनिदेवको आराधना गरेर शनिलाई राम्रो गराउनको लागि र शनि महामृत्युञ्जयको पाठ गरेर यात्रामा निस्किनुहोस्। यात्रा तपाईँको विघ्न बाधा रहित हुनेछ भने आफूले काम गर्न खोजेका कामहरू अरूलाई नभन्नुहोस् र आफूले गर्न खोजेका कामहरूलाई विघ्न बाधाहरू ल्याउन सक्ने तत्त्वहरू तपाईँसँगै रहने भएको कारणले गर्दाखेरि पनि विशेष ध्यान दिनुपर्ने आज योग परेको छ। शत्रुमा वृद्धि हुने योग भनेकै तपाईँलाई अप्ठ्यारो पार्न सक्ने यो ग्रह योग परेको छ। त्यस कारणले गर्दाखेरि पनि आज मीन राशिले विशेष सावधानी अपनाउनु पर्नेछ। शनिदेवको आराधना गर्दै अगाडि बढ्न सकेको अवस्थामा दिन शुभ रहनेछ। मेषदेखि लिएर मीन राशि उनीहरूको लागि आजको दिन कस्तो रहनेछ यसको बारेमा महत्त्वपूर्ण जानकारी गराएँ। कार्यक्रममा अन्य महत्त्वपूर्ण विषयवस्तुहरू पनि छन्, कार्यक्रम हेर्दै गर्नुहोला।
The Fab Show, brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.
अझ यो छोटो ब्रेकपछि फेरि एकचोटि यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो यहाँहरूकै प्रोग्राम the फ्याब सो, अन्त किन हेर्ने, किनभने हामी छौँ हिमालय टेलिभिजनमा, त्यस कारणले गर्दाखेरि अन्त किन हेर्ने भनेर भन्दै अब कुराकानी गर्ने क्रममा विविध कुराहरू रहेका छन्। नेपालमा पछिल्लो समयमा आएर धेरैवटा इभेन्टहरू भइ नै रहेको छ र त्यसमाथि पनि फेसन, त्यसै गरी मोडलिङ यी क्षेत्रमा, अझ भनौँ रङ्गमञ्च अनि त्यसपछि फिल्मका क्षेत्रमा पनि धेरै गतिविधिहरू भइरहेको हामीले देखिरहेका छौँ। र यसै क्रममा यस्तैसँग सम्बन्धित कुराकानी गर्नको लागि आयुष अनि म हामी दुईजना उपस्थित भएका छौँ। आयुष,
ढिलो नगरिकन before revealing them, maybe let's go to their video profile and we'll welcome them back.
आज हामीसँग एउटा यस्तो विशेष टोली छ जसले नेपाली फेसन जगतमा एउटा नयाँ उचाइ र बेग्लै रौनकता थपेको छ। एभेन्टोज नेपालद्वारा आयोजित the national designer runway volume 6 का गौरवशाली विजेता र व्यक्तित्वहरू आज हामीसँग हुनुहुन्छ। नेपाली फेसन र मिडिया क्षेत्रका जीवन्त इतिहास, 25 वर्षभन्दा लामो अनुभव बोक्नुभएका मल्टिटास्किङ आइकन र यस इभेन्टका कोरियोग्राफर एवं होस्ट रोजिन शाक्य, उहाँकै मार्गदर्शनमा आफ्नो सृजनशीलताको जादु देखाएर उपाधि चुम्न सफल प्रतिभाशाली डिजाइनरहरू। यो सिजनकी विजेता Aakriti Shrestha, first runner up Anisha Thapa, second runner up Yunika Rai र मोस्ट पपुलर डिजाइनरको अवार्ड जित्न सफल सम्झना केसी। उहाँहरू सबैलाई हाम्रो कार्यक्रममा स्वागत गरौं।
Welcome to the Fab Show.
Thank you so much.
के साह्रो हुनुहुन्छ?
एकदम ठिकठाक।
Maybe I'll start with Rojin sir नै, since you're mentor for me पनि, अनि हजुरले म जस्तै let's say thousands of युथलाई मेन्टरसिप दिइसक्नु भएको छ, what it feels like जस्तै फेसन वाइज मेन्टरसिप दिनु, लाइक कोरियोग्राफी गरिराख्दाखेरि चाहिँ कस्तो महसुस हुन्छ यो? Let's say you been doing this for years नि त, अनि यो पोइन्ट अफ टाइममा आएर if you have to look back अनि सबै कुरालाई समअप गर्दाखेरि चाहिँ what do you feel as a mentor, as a choreographer?
अब लुक ब्याक गर्नुभन्दा अहिले करेन्ट सिचुएसनलाई हेर्दाखेरि जस्तो आयुष बसिरहनु भएको छ होइन, यो लाइनअपमा अनिसा र आकृति बसिरहनु भएको छ। सो त्यो बेला क्लासरुममा बसेर काम गरिरहँदा र अहिले स्क्रिन सेयर गरिरहँदाखेरि छुट्टै खालको त्यो प्राउड मोमेन्ट फिल गर्छ। तपाईँले मलाई क्वेसन सोधिरहनु भएको छ, हिजोको दिन मैले तपाईँलाई क्वेसन सोध्थेँ होला क्लासमा।
हजुर हजुर।
सो त्यो अब एक्सचेन्ज रोल एन्ड रेस्पोन्सिबिलिटिज भइरहँदाखेरि सो त्यो पार्टबाट यहाँसम्म आउँदाखेरि तपाईँको ग्रोथ देखेर म पनि ग्रो गरेँ भन्ने मलाई महसुस हुन्छ।
So wow. Srijana di, one of the very powerful mentorship that I've received भन्नु पर्यो। यो अन स्क्रिन नै भन्न मन लाग्यो मैले, I've never got that time to share यो कुरा पनि। अनि यही कुरा अब जोड्न मन लाग्यो, जस्तै मैले त त्यो पावरफुल मेन्टरसिप पाएको हो, त्यो पावरफुल कोरियोग्राफर पाएँ। सो एज अ विनर कतिको पावरफुल थियो रोजिन सरको कोरियोग्राफी मेन्टरसिप हजुरलाई पर्सनल्ली?
मलाई चाहिँ फर्स्ट हाम्रो क्लास हुँदादेखि नै नमुनामा पनि पढाउनुहुन्थ्यो नि त सरले।
हजुर,
फर्स्टदेखि नै वान अफ the एकदम भनौँ न त्यो अर्कै फिल हुन्थ्यो है क्लासै। अर्को हाम्रो पर्सनालिटी डेभलपमेन्टमा पनि एकदम हेल्प गरेको छ सरको क्लासेसहरूले। अनि जे होस् राम्रो हाम्रो ग्रोथमा एकदम हेल्प भएको छ।
हजुरलाई यही कुरा if you wish to add something, the national designer runway volume 6 मा you got mentorship from Rojin sir, अनि कस्तो लाग्यो हजुरलाई? How powerful was his session at least for you?
मेरो लागि त एकदमै पावरफुल। सर आउने बित्तिकै औरै छुट्टै हुन्छ।
हजुर
अनि अब सर आएपछि पुरा डिसिप्लिनमा बस्नुपर्छ भन्ने भइहाल्छ। सरले केही भने पनि नभने पनि सरलाई देख्ने बित्तिकै त्यस्तो फिल हुन्छ क्या।
हजुर,
अब रोजिन त पावरफुल त पावरफुलै हो हेर होइन, 25 इयर्सदेखि यो क्षेत्रमा लागि परिरहेको छ र सयौँवटा अझ हजारौँ पुग्यो होला प्रोग्रामहरूमा एउटा एक्टिभली इन्भल्भ भएको होइन। त्यसै गरी अब कोरियोग्राफीमा पनि मेबी 100वटा त इभेन्ट्सहरूमा कोरियोग्राफी गरिसकेको हुनुपर्छ होइन। सो यो जुन अहिले हामीले कुरा गरेका छौँ, जुन इभेन्टको कुरा गरेका छौँ, त्यो डिजाइनर अवार्ड गर्ने भनेर चाहिँ त्यो कन्सेप्टको कन्सिभ चाहिँ कहाँबाट कसरी भयो त्यो बारेमा भन्नु।
सो ब्याक 2022को रेन्जमा फर्स्ट सिजन हामीले गरेको भनेपछि त्यो फर्स्ट सिजनभन्दा अलि अगाडिको प्रिपरेसन टाइम पिरियडमा जाँदाखेरि जो अर्गनाइजर साथीहरू हुनुहुन्छ एभेन्टोज नेपाल भनेर, र उहाँको मुख्य व्यक्ति देवल सिंह राजपुत, सो उहाँसँगको सहकार्य योभन्दा अगाडि पनि थियो। अनि केही फरक गर्नु पर्यो, मोडलिङ इभेन्ट्सहरू त धेरै भइरहेछन्, पेजेन्ट पनि धेरै भइरहेछन्, तर पेजेन्ट र मोडलिङ इभेन्टमा जुन ब्याकग्राउन्डमा बसेर ड्रेस डिजाइन गर्नुहुने व्यक्तिहरू जसको सृजनालाई क्यारी गर्छ, पेजेन्टमा पनि कन्टेस्टेन्टले क्यारी गर्छ, फेसन सोमा पनि मोडलले क्यारी गर्छ, उहाँहरूलाई चाहिँ एक किसिमको प्लेटफर्म पक्कै चाहिन्छ। र त्यो प्लेटफर्म सृजना गर्नुको उहाँको एक्टिभ इन्भल्भमेन्ट आओस्, उहाँहरू मात्रै ब्याक स्टेजमा बसेर काम गर्ने होइन, उहाँ पनि स्टेजमा आओस्, एउटा फोरम चाहियो भन्ने एउटा पार्ट त्यो भयो। त्यसपछि आएर डिजाइनर्सहरू त नेपालमा धेरैजना जन्मिसक्नु भएको छ, अघिल्लो सिजनमा पनि धेरै हुनुहुन्छ, पछिल्लो सिजनमा पनि धेरै आउनुहुन्छ होला। तर मार्केटको पार्टमा जाँदाखेरि उहाँहरूले ड्रेस बनाएपछि मात्रै चिनिने, कसले बनाएको भनेर खोजी नीति गर्ने काम चाहिँ अहिले पनि कम गरिरहेछन्। तुलनात्मक रूपले हिजोभन्दा धेरै गरियो, तर अहिले पनि त्यो प्रोसेसमा उहाँहरूको मेहनत के हो भनेर हामीले स्टोरी कहिले देखेनौँ भने प्रत्यक्ष रूपमा त्यो देखिनु पर्यो भन्ने पनि अवधारणा हो। र कलेजहरू पनि छन्, इन्स्टिट्युटहरू पनि छन्, उहाँहरूको आफ्नो क्लासरुममा उहाँहरूले सिक्ने, उहाँहरूले देख्ने र आफूलाई ग्रुम गर्ने त्यो वातावरण त पक्कै उहाँहरूले पाइरहनु भएको छ। तर विदिन the क्लासरुममा गरेको क्लासमेट्सको बिचको कम्पिटिसन र बाहिर फोरममा आएर ए भन्ने इन्स्टिट्युट, ए भन्ने कलेज, ए भन्ने त्यस्तो खालको फरक फरक मोडालिटिजबाट आउनुभएकाहरूलाई एउटै फर्ममा राखेर हामीले कम्पिट गर्दाखेरि आफ्नो लर्निङलाई पनि बढी एक्सप्लोर गर्न पाउँछ र कम्पिटिसनमा आएपछि एउटा प्लेटफर्म भइदियो, चाहे त्यो एकाडेमिक ब्याकग्राउन्डबाट आउनुहोस् या इन्स्टिट्युसनल ब्याकग्राउन्डबाट आउनुहोस्। मैले यहाँ एकाडेमिक ब्याकग्राउन्ड भनिरहँदाखेरि अब नमुना कलेजबाट उहाँ बिएफटिएम गरिरहनु भएको छ होइन, 4 इयर्सको कोर्स गरिरहनु भएको छ। अनिसाको कुरा गर्नुपर्दा आइएफटी नेपालबाट उहाँले डिप्लोमा, एडभान्स डिप्लोमा गर्नुभएको छ भने उहाँहरूको छुट्टा छुट्टै लर्निङ छ। तर छुट्टा छुट्टै लर्निङ पनि मोटिभ के हो त डिजाइनर बन्ने, त्यो डिजाइनिङको प्रोसेसमा उहाँले काम गरिरहनु भएको छ भने सबैलाई एक ठाउँमा राखेर यदि हामीले कम्पिटिसन गर्नुभयो भने आफ्नो लर्निङ कति राम्रो गर्नुभएको छ, क्लासरुमबाट बाहिरसम्म आउँदाखेरि त्यो कन्फिडेन्स के हुन्छ भन्ने पाटो पनि भयो। र त्यो 3-4वटा मोटिभलाई हामीले प्रोफेसनल रूपमा प्रेजेन्ट गर्नुको लागि चाहिँ यो फोरम चाहिँ तयार भएको हो।
अफकोर्स यो त भोल्युम 6 सम्म आइपुगेको छ, एउटा राम्रो काम गरिरहेको छ, त्यसलाई अब कङ्ग्रेचुलेसन्स र thank you भन्नुपर्छ होइन। So in a mean time छ नि, मैले अलिकति ओभरटेक गरेँ।
Please please please.
In a mean time अब हामी फेसनसँग रिलेटेड मान्छेहरू अथवा फेसन मन पराउने मान्छेहरूलाई पनि नेपालमा एक किसिमको अलिकति च्यालेन्जेसहरू बढी छ जस्तो मलाई लाग्छ होइन। किनभने हामी विदेशको, अझ भनौँ हाम्रो इन्डियाको फेसनबाट हामी यति धेरै इन्सपायर हुन्छौँ कि हाम्रो आफ्नो ओरिजिनालिटी नै हामी बिर्सिन्छौँ कि। So as a fashion designer यहाँहरूले अब कम्पिटिसन पनि जानुभएको छ, विनर पनि हुनुहुन्छ होइन, त्यो च्यालेन्जेसहरूलाई यहाँहरूले कसरी इजअप गर्नुभयो त्यसबारेमा थोरै भन्नु, दुवैजनालाई यो कमन क्वेसन है मेरो। सो रोजिनलाई पनि मैले सोध्न चाहेँ होइन, अब बाहिरबाट हामी यति धेरै इन्सपायर हुन्छौँ कि त्यो आफ्नो ओरिजिनालिटी नै हामी बिर्सिन्छौँ कि। अब हाम्रो कतिवटा फङ्सन्सहरूमा यसो हेर्ने हो भने नेपाली डिजाइनर लगाइरहेको बनाएको लुगा हामीले हेर्नै पाउँदैनौँ, किनभने बाहिर हामी मुभीबाट, बाहिर टेलिसिरियलबाट, बाहिरको डिजाइनरबाट यति धेरै इन्सपायर छौँ क्या हामीहरू। सो त्यसबारेमा अलिकति के छ त विचार?
एज अ डिजाइनर चाहिँ हाम्रो र मेटेरियल खोज्न नै धेरै गाह्रो छ नेपालमा। अब र मेटेरियल हामीले आज एउटा हेरेर आएको छ भने भोलि मार्केटमा त्यही हुन्छ भनेर हुँदैन नि त। अनि त्यो च्यालेन्जेस चाहिँ धेरै आयो। मैले अब आफ्नै यही पेजेन्टमै र मेटेरियल एउटा हेरेर आएको थिएँ, स्वाच एउटा पठाएको थिएँ पोर्टफोलियोको लागि, तर अब मैले त्यही खोज्न जाँदा पाएन कि, अनि मैले फेरि स्वाचै चेन्ज गर्नु पऱ्यो नि त। अनि त्यसको लागि फेरि छुट्टै लेटर इमेलहरू पठाउनु पऱ्यो। अनि हाम्रो इन्डस्ट्रीमा चाहिँ यो फेसन इन्डस्ट्रीमा टेक्सटाइलमा चाहिँ ढाका एउटा प्रिन्ट छ, अनि त्यही मिथिला चित्रकलाको त्यही ऊ मात्र छ नि त, अरू धेरै भास्ट छैन। इन्डियामा त कति धेरै ऊ पनि छ, एम्ब्रोइडरीमा पनि त्यति भास्ट गएको छैन नि त। अनि जे होस् त्यही हो, नयाँ खोज्न चाहिँ गाह्रै छ नेपालमा, नयाँ केही एक्सप्लोर गर्न सबै इन्सपिरेसन बाहिरैबाट लिनुपर्छ, अनि आफ्नै ओरिजिनालिटी फर्म निकाल्न चाहिँ गाह्रो छ।
सो मैले चाहिँ कसरी बुझेँ भने टेक्सटाइलमा हामी कमजोर छौँ, त्यस कारणले गर्दाखेरि डिजाइनिङमा पनि इन्सपिरेसन बाहिरबाट पनि आउने भयो। सो बाहिरको टेक्सटाइल, बाहिरको डिजाइन अनि बाहिरकोबाट इन्सपायर भएर बाहिरकै जस्तो खाले डिजाइन बन्ने भयो नि त रोजिन, कस्तो?
अब उहाँहरू लर्निङ प्रोसेसमा एक्ज्याक्टली त्यो प्रोसेसमा गइरहनु भयो, म त सतही रूपमा मात्रै छु, डिजाइनिङ प्रोसेसमा त मैले गरेको छुइनँ।
हो, छैन।
सो उहाँहरूको त्यो अनुभव र उहाँहरूसँग काम गर्दाको सिलसिलामा भनिरहँदाखेरि केही हदसम्म आकृतिले भनेको कुराहरू सही हुन्छ। सो हामी अब ग्रोइङ स्टेजमै छौँ, इन्डस्ट्री 30-35 इयर्सको पिरियडमा गइसक्दाखेरि पनि अझै पनि ग्रोइङ स्टेजमै छौँ भन्छौँ। त त्यो भन्दा भन्दै पनि हामी चाहिँ अब ग्रोइङ स्टेज छौँ त मेहनतै नगर्ने, एक्सप्लोरै नगर्ने भन्ने त्यो पार्टमा हामीलाई चाहिँ छुट छैन, किनभने ग्लोबल मार्केटमा हामीले कम्पिटिसन गर्ने हो भने हाम्रो आफ्नै केही एक्सप्लोरेसन त राम्ररी आउनु पऱ्यो।
अनि हामीले ग्रो नगरेको पनि होइन, तर बजारलाई चाहिँ हामीले बजारीकरणको लागि एउटा मापदण्ड जुन तयार हुनुपर्ने थियो त्यहाँनिर चाहिँ हामी अलिकति चाहिँ स्लो भइरहेछौँ जस्तो लाग्छ। उहाँहरू जसरी मार्केटमा जाँदाखेरि लिमिटेड रिसोर्सेसहरू भेटिन्छ, त्यो रिसोर्ससम्म पुग्नको लागि जुन ब्रिज हुनुपर्ने थियो होइन, विभिन्न संस्थाहरू छन्, एसोसिएसनहरू छन्, सो उहाँहरूसँगको सहकार्य र उहाँहरूसँगको किप इन टचको कम्युनिकेसन कहीँ कतै चाहिँ ल्यागिङ देखिन्छ। त्यो कारणले गर्दाखेरि डेभलपमेन्ट के भइरहेछ र इन्डस्ट्रीको डिमान्ड के छ र त्यसलाई हामीले इम्पोर्ट एक्सपोर्टको जुन च्यानल अप गरिन्छ, सो त्यो पोलिसी मेकर्सको पार्टबाट पनि त्यहाँ कम्युनिकेसनको ग्यापहरू देखिन्छ होला। अब स्टुडेन्ट लेभलले जुन च्यालेन्ज फेस गरिरहन्छ त्यो लेभलसम्म पुर्याउनको लागि जुन कम्युनिकेसन ब्रिज हुनुपर्ने थियो त्यहाँनिर चाहिँ अलिकति बढी समस्या देखिन्छ। होइन भने एक्सप्लोरेसनको पार्टमा जाने हो भने अब यहाँले भनेको पहिलो प्रश्नमा हामी सबैबाट इन्सपायर त हुन पार्यौँ, तर हामी अनुकरणमा जाने कि अनुसरणमा जाने त्यो कुरामा चाहिँ मेकर्सहरू क्लियर हुनुपर्छ। होइन भने उहाँहरूले कपी गर्नुभयो भने त जुन ओरिजिनल छ त्यो ओरिजिनल त सबभन्दा बढी मान्छेले मन पराउँछ। कपी इन अ सेन्समा जाँदाखेरि त्यो सस्तो पर्न आउँछ होला, फर्स्ट कपी सेकेन्ड कपी त्यो भन्दाखेरि चाहिँ हामी त्यसलाई गर्छौँ, तर अफोर्ड गर्न सक्ने मान्छेले त ओरिजिनालिटी खोज्छ होला। र पछिल्लो समयमा नेपालको कल्चर, नेपालको ट्रेडिसन र धेरैवटा त्यस्तो कुराहरूलाई एक्सप्लोरेसन गरेर डिजाइनर्सहरूले गरिरहनु भएको छ। ढाका आज प्रिन्ट मात्रै नभएर, फेब्रिक मात्रै नभएर त्यो फरक खालको रेन्जमा पनि गइसकेको छ र विश्व बजारमा इन्टरनेसनल डिजाइनर्सले पनि नेपालको कल्चरबाट इन्फ्लुएन्स भएकाहरू, किनभने त्यो फ्युजन अहिले सबभन्दा बढी मार्केटमा चल्ने देखिन्छ। उताको आफ्नो एउटा विशेषता छ, हाम्रो आफ्नो एउटा विशेषता छ, दुइटै विशेषताले एक ठाउँमा प्रेजेन्ट गरिरहँदाखेरि नयाँ क्रिएसन आएको देखिन्छ। होइन, स्टुडेन्ट लेभलमा पनि दुइटै अर्गनाइजेसनका पास आउट्सहरू र करेन्ट स्टुडेन्ट्स पनि गरिरहनु भएको छ। अब भर्खरै हामीले सकाएको होइन, यो प्रसङ्ग जोडिरहँदाखेरि 28 ग्रेजुएसन सो भनेर हामीले नमुनाको सकायौँ, 28 मार्चमा भर्खरै सकिएको, एक महिना बल्ल बल्ल बित्यो। त्यो बेलामा हामीले नेपालको विविधता, जैविक विविधतालाई चाहिँ बेसिक थिम बनायौँ, जसलाई हामी विविधायन सौन्दर्यम भनेर राख्यौँ। सो त्यहाँबाट हामीले अलमोस्ट धेरैवटा कुराहरू जुन नेपालमै छ, नेपालकै परिवेशमा छ, त्यहाँ त्यो जैविक विविधता भन्दाखेरि त्यो प्राणीको कुराहरू हुनसक्छ, जनावरको कुराहरू भइरहेछ, माटोको कुरा छ, हिमालको कुरा छ, पानीको कुरा छ, त्यो सबै कुराहरूलाई प्रेजेन्ट गरिरहँदाखेरि चाहिँ नेपाल लिमिटेसनमा छैन, तर त्यसलाई एक्सप्लोर गर्नको लागि हामीले समय लगाएका छौँ भन्ने बुझ्न सक्छौँ।
Srijana, one thing, is one of the finest host in Nepal. अनि उहाँलाई बोल्ने स्पेस दियो भने ड्याम त्यो सुनिराख्न मन लाग्ने, त्यो बगिरहेको त्यो फ्लोमा। अनि I was looking at them अनि क्या मजाले इन्जोय गरिरहनु भएको छ। I'll come back to you again. Anishaji, since अब the national designer runway volume 6 को टिम मेम्बर यहाँ पनि हुनुहुन्छ, मैले बिहाइन्ड the camera पनि देखिरहेको छु।
हजुर,
उहाँहरूको अगाडि एउटा अलिकति गाह्रो अप्ठ्यारो प्रश्न सोध्न मन लाग्यो। सबैले भन्नुहुन्छ फेसन लाइक पेजेन्ट्रीले चाहिँ कन्टेस्टेन्टहरूलाई प्लेटफर्म दियो सोकेस गर्नलाई भनेर, यो स्टेटमेन्ट कतिको ट्रु पाउनुभयो हजुरले since you're first runner up?
यो ट्रु नै छ भन्नुपर्दाखेरि मलाई चाहिँ धेरै नै लाग्यो है, किनभने मैले पनि फर्स्ट टाइम नै फेस गरेको यो चाहिँ। भित्रदेखि लिएर बाहिरसम्म सबै हामी त अब जाने आउने त अब हाम्रो इक्जाम पनि भइरहेको थियो अनि अब ट्रेनिङ पनि भइ नै रहेको थियो, त्यहाँदेखि सबै गएर आएर सबै हामीले हेरिरहेको थियौँ, बुझिरहेको थियौँ। मलाई चाहिँ सबै ट्रु नै लाग्यो।
सो विनरलाई म सोध्न चाहेँ प्लिज, अब के सुनिन्छ भन्दाखेरि विनर हुन पैसा खुवाउनु पर्छ, पैसा बिना पेजेन्ट लाइक फेसन इन्डस्ट्री छैन, कन्टेस्टेन्टले पैसा खुवाउँछ र यहाँ पुगेको छ भन्ने खालको यो bad rumour let's say behind the scene चलिरह पनि होला, तर I never face this. म पनि यसकै प्रडक्ट हो, यही इन्डस्ट्रीमा I belong. Rojin sir पनि यही हुनुहुन्छ। अब यहाँ फेरि as I mention her team member यहीँ हुनुहुन्छ, अर्को team member behind the scene हुनुहुन्छ। पैसा खुवाएर जित्नु भयो कि आफ्नै कलाले टिमले चाहिँ तपाईँलाई जिताउनु भयो?
मलाई पैसा मसँग त्यति पैसा नै छैन पैसा खुवाउन पर्समा त होइन। अब हाम्रो भोटिङको छुट्टै थियो, भोटिङको अब त्यो त पैसाले नै हो नि त भोटिङ गर्ने भने आफ्नो रिलेटिभ्सहरूले भोट गरेर जिताउने, त्यो मोस्ट पपुलरको लागि हो त्यो चाहिँ। यो first winner, runner up, first runner up अनि सेकेन्ड रनर अपहरू चाहिँ आफ्नै ट्यालेन्टले गरेर जितेको हो नि त। अनि त्यो रुमर चाहिँ एकदमै गलत हो।
सृजनाजी, why I join this भन्दा चाहिँ सुनिन्थ्यो, मैले आफूले जित्दाखेरि I receive text Rojin sir, कति पैसा खुवाइस्, अस्ट्रेलियाबाट फर्केको डलर टन्न होला होला सिनारियो त मलाई थाहा थिएन त। I was never introduce to this, यो र्युमर मलाई थाहा पनि थिएन। अनि देख्दै गर्दा मैले त कसैलाई खुवाएको पनि होइन, मैले आफैले आफूलाई भोट पनि नहालेको मान्छे म, यसो चलिरहेको रहेछ भनेपछि त यस्तो अन स्क्रिन आएर चाहिँ we need to filter this statement भन्ने लागेको। अनि thank God हाम्रो टिमको मेम्बर यहीँ हुनुहुन्छ, अनि बिहाइन्ड the scene camera पनि हुनुहुन्छ, त्यहाँ बसिराख्नु भएको छ। अनि उहाँको अगाडि सोधेर let's clarify this, हुन्छ होला कतै ब्याड पेजेन्ट्रीहरू पनि एक्जिस्ट गर्छ होला, त्यसमा त I never face this. सरलाई के एडप्ट गर्नु मन छ? पैसाको लागि चलिरहेछ इन्डस्ट्री, लाइक पैसा बनाउनुको लागि रनवेहरू चलिरहेछ भन्ने कुरालाई कसरी डिफेन्ड गर्नुहुन्छ?
सो यसमा चाहिँ दुई तिनवटा पक्षहरूलाई चाहिँ हेर्दा राम्रो हुन्छ होला। सो फर्स्ट एन्ड फरमोस्ट भन्दाखेरि चाहिँ जुन कुराहरू निस्किन्छ, यहाँले भन्नुभयो, तपाईँको आफ्नो अनुभव पनि छ, सबै त्यसरी नै चल्ने भएको भए यो इन्डस्ट्री यहाँसम्म आउँदै आउँदैन। सो कतिन्जेलसम्म त्यो आधारमा चल्ने त। र टेक्निकल्ली पनि डिफाइन गरौँ न, एउटा पेजेन्ट या एउटा कुनै इभेन्टलाई हामीले अर्गनाइज गर्नुको लागि let's say 10 lakhs रुपिसको एउटा पेरिफेरीमा बसेर हामी काम गर्छौँ। अब कुनै विनर हुनको लागि उसले आएर चाहिँ अब 10 lakhs and above त इन्भेस्टमेन्ट गर्नु पऱ्यो नि त, अनि मात्रै त्यो अर्गनाइजरको एउटा सेफ ल्यान्डिङ हुन्छ। अनि त्यो 10 lakhs and above उसले इन्भेस्टमेन्ट गरेर नेपालको मार्केटमा त्यसपछि उसले रिटर्न ब्याक के पाउने त? टेक्निकली डिफाइन त गर्नु पऱ्यो होला। सो 10 lakhs उसले दियो, उसले जित्यो, अर्गनाइजरलाई एउटा ब्रेक इभन पार्टमा आयो, ल त्यो पनि मान्यो। तर 10 lakhs उसले इन्भेस्टमेन्ट गरिसकेपछि अब उसको लङ रनमा उसले रिटर्न भ्यालु चाहिँ के पाउने त?
त्यो त I wanted to stop यो एउटा क्रस क्वेसन सोधिहाल्छु the, I'm sorry. के भयो भन्दाखेरि चाहिँ फेमको लागि त मान्छेले पैसा खर्च गर्छ नि सर, त्यो पार्ट त स्टिल एक्जिस्ट गर्छ नि फेरि।
त्यो फेम पाइसकेपछि त्यो रिटर्न भ्यालुमा अब नेपालको मोडलिङ, मार्केटिङ सबै ठाउँमा जाँदा त्यो फेमले उसलाई जीविका उपार्जन गर्न सक्छ होला त?
होइन, यस्तो नि त।
त्यो त मान्छेले एज अ कन्टेस्टेन्ट त बुझ्या हुँदैन नि त, टाइटल विनरले त भोलि सेलिब्रेटी हुन्छ, फिलले पनि त्यो पैसा खुवाउँछ होला नि त behind the scene.
हो। So for a time being त्यो किसिमको आउन सक्छ होइन, फर अ टाइम बिङ आउन सक्छ हो।
एक्ज्याक्टली त्यो टाइमिङलाई चाहिँ क्यास इन गरिरह हुनसक्छ भन्ने कुरा मात्रै हो फेरि।
सो एउटा त्यो एस्पेक्टलाई हामीले हेर्नु पऱ्यो होइन।
हो
सो त्यो क्ल्यारिफिकेसन गर्नु पर्दाखेरिको पार्टमा अब त्यो हल्ला यत्तिकै चल्यो भन्न पनि पाइएन होइन। सो सर्टेन पार्टहरू त्यहाँ पक्कै छन्, त्यसलाई एक्सेप्ट गर्नुपर्छ।
100%
नभइकन कसैलाई आरोप लाउने, तर प्रमाणित आरोपहरू कतिवटा आएको छ होइन।
भन्ने कुरा।
कतिपय पाटोहरूमा त्यो पुलिस केस भएका कुराहरू पनि छन्, तर अन्तत आएर प्रमाणित हुन नसक्दा त्यो हल्ला मात्रै भइदियो। किन चित्त नबुझाइलाई चाहिँ हामीले कसरी चाहिँ क्लेम गर्ने त? यो गर्यो होला, त्यो गर्यो होला, यो गरिदियो होला भनेर हाम्रो फिल्डमा मात्रै होइन, धेरै अरू फिल्डमा पनि त्यो चित्त नबुझाइले चाहिँ त्यसरी नै गर्छन्।
हजुर
अब मैले त्यो ठाउँमा चाहिँ के गर्न सकिनँ, त्यो भएको हुनाले गर्दा कसैले खुवाएर जित्यो भन्ने म चाहिँ भन्छु। फेरि अर्कोमा जाँदाखेरि म जित्यो भने मलाई अरू कसैले त्यसरी क्लेम गरिदिन्छ भने सो त्यो पार्टमा पनि जस्टिफाई गर्ने ठाउँहरू चाहिँ कम देखिन्छ होला।
हजुर
अब उहाँहरूको पार्टमा जाँदाखेरिको केसमा या कुनै पनि इन्भेस्टमेन्ट गरिरहेछ भने रिटर्न भ्यालु त चाहियो। हामी यहाँ समाजसेवा गर्नको लागि चाहिँ इभेन्ट गरिरहेको छैनौँ, तर कति कमर्सियलाइज गर्ने, हामीले इन्भेस्टमेन्ट गरेको कुरालाई कन्टेस्टेन्ट्सको माध्यमबाट उठाउने भन्ने मनसाय हो भने कति लङ रनमा त्यो इभेन्ट सस्टेन हुन्छ त?
अफकोर्स भन्ने,
1 वर्ष, 2 वर्ष, 3 वर्ष भन्ने विश्वासको त हामी जित्न सक्दैनौँ। हामी प्रोलङ पिरियडमा सस्टेन हुन चाहन्छौँ र यो इन्डस्ट्रीमा लङ रनसम्म सर्भाइभ गर्न चाहन्छौँ भने ओभर कमर्सियलाइज गरेर त 1-2 पटक मात्रै हो, त्यसपछि त हामी सर्भाइभ हुन सक्दैनौँ।
हजुर
भने हाम्रो काम भनेको चाहिँ स्पोन्सर अट्र्याक्ट गर्ने होला, सस्टेन गराउने होला। आज उहाँहरूको प्रोग्राम 2022मा गर्दाखेरि थोरै मान्छेहरू मात्रै पार्टिसिपेट थियो। त्यो प्रोग्राम ग्रो गर्दै जाँदाखेरि अहिले धेरैजनाको पार्टिसिपेसन भयो, धेरैजनाको एप्लिकेन्ट्स ल्याएर हामीले फिल्टर गर्नुपर्ने अवस्था आइदियो। अब अर्को एडिसन गर्दा, अर्को सिजन गर्दाखेरि सायद त्योभन्दा बढ्न सक्छ भनेपछि हाम्रो प्रोग्राम त सस्टेन हुँदैछ, राम्रो हुँदैछ भने एउटा प्रोग्राम एउटा रिप्रेजेन्टेटिभ मात्रै हो, यो प्रोग्रामको मात्रै कुरा गरिरहेको छुइनँ मैले। यदि नहुने हो भने हिमालय टेलिभिजनले यो प्लेटफर्म किन दिने त हामीलाई, होइन?
100%
उहाँहरूलाई किन प्लेटफर्म दिने त भने उहाँहरूको अचिभमेन्ट एक्नोलेज त भइरहेछ रहेछ नि त।
गर्नुपर्छ।
यसलाई अब नेसनल वाइडमा गइरहेछ, इन्टरनेसनल वाइडमा जान्छ भने पक्कै पनि नेपालको ट्यालेन्ट्सहरू पनि त्यो सम्भावना बोकेको रहेछन्, मात्रै प्लेटफर्म नपाएको रहेछ। प्लेटफर्म दियो भने त्यो एक्सप्लोरेसन गर्नको लागि उहाँ अझ सक्षम हुन रहेछ भनेर त्यो इन्सपिरेसन उहाँले बोकेर त्यो प्लेटफर्मसँग आउनुभयो। उहाँको उपलब्धिलाई तपाईँले संस्थागत गरिदिनु भयो। भोलिका दिनमा यो इभेन्ट सकिसकेको अवस्थामा यो इभेन्टबाट अब आएको यो कन्टेन्टलाई जब टेलिभिजनमा हेर्छन्, सो यो इभेन्टबाट हामी गयो भने हाम्रो पोर्टफोलियो अझ राम्रो हुँदो रहेछ, हाम्रो क्रिएसनले अझ ठुलो प्लेटफर्म पाउने रहेछ नि त, यसरी ग्रो गर्ने रहेछ नि त हामी।
सो वान एट अ टाइमको कुरा गरौँ होला। र अहिले चाहिँ एकैछिन द फ्याब सोमा बेला भएको छ छोटो ब्रेकको।
Fab Show brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.
Welcome back to the Fab Show on the किन हेर्नेमा after this short commercial break. हाम्रो स्टुडियोमा थप दुई कन्टेस्टेन्ट अर विजेता उपस्थित भइसक्नु भएको छ from the National Designer Runway Volume 6। ढिलो नगरिकन I like to welcome them. Welcome to the Fab Show.
Thank you.
Thank you so much.
सन्चै हुनुहुन्छ?
हजुर, एकदम।
हजुर,
हजुर।
आफ्टर अब सेकेन्ड रनर भइसकेपछि कस्तो फिल भइरहेको छ? सेलिब्रेटी भयो वाला फिल छ कि छैन?
हजुर, त्यस्तो त केही नै भएको छैन, तर अलिकति मैले केही अचिभ गरेको छु स्टुडेन्ट लाइफमै सिक्दा सिक्दै चाहिँ भएको छ।
हजुर, अलिकति मोटिभेसन।
हजुर, एक्ज्याक्टली।
यो हजुरलाई कस्तो लाग्दैछ मोस्ट पपुलर भनेर? मेबी सल्यानमा त अब you have started to gain fan फलोवर्सहरू होला, तपाईँले हेर्न थालिसक्नुभयो होला मानिसहरूले, कस्तो फिल हुँदैछ?
राम्रो अलिकति चाहिँ भएको थियो।
हो।
सबैजनाले कसैलाई पनि थाहा थिएन नि त यसको बारेमा, हाम्रोतिर त झन् केही पनि थाहा हुँदैन यस्तो। अनि यही सोको थ्रु चाहिँ अब त्यतिखेर चाहिँ मेरो एडभर्टाइजमेन्ट जस्तै भयो, अनि सबैजनाले थाहा पाउनु भयो। यतिखेर चाहिँ त्यो भोटिङको बेला चाहिँ सबैजनालाई चाहिँ थाहा भयो कि डिजाइनिङ भनेको के रहेछ भनेर चाहिँ थाहा भयो।
तपाईँहरू त अब अहिलेसम्म पनि पढि नै रहनु भएको छ होइन, स्टुडेन्ट हो। अब यो प्लेटफर्ममा आइसकेपछि तपाईँहरूले विनर पनि बन्नुभयो, त्यसपछिको च्यालेन्ज छ नि, अझै पनि तपाईँहरू पढिरहनु भएको छ नि त।
हजुर।
अब तपाईँहरूको काँधमा छ नि अझै बढ्ता मैले गर्नु छ अथवा भनौँ न अझै मैले धेरै अझै कसरी गर्ने भन्ने खाले त्यस्तो खाले एन्जाइटी अथवा त्यस्तो खाले प्रेसर आएको फिल गर्नु भएको छ?
हजुर।
दुवैजनालाई क्वेसन मेरो
होइन, त्यस्तो प्रेसर चाहिँ छैन
मलाई त छ,
छ।
मलाई चाहिँ।
मलाई चाहिँ छ। मतलब यति बेला चाहिँ भोटिङको टाइममा चाहिँ सबैले भनिराख्नु भएको थियो कि अब चाहिँ के हुन्छ त, यसले चाहिँ यो गरेर के गर्छ त भनिराख्नु भएको थियो नि त। अनि त्यतिखेर चाहिँ अब घरबाट पनि अब चाहिँ के हुन्छ, यत्रो भइसक्यो, मैले पहिला नै अब अलि राम्रै हुन्छ, पढ्दा पढ्दै काम पाउँछ, काम गर्न पाउँछ अनि सबै कुरा सिकिन्छ भनेर आएको थियो नि त। अनि त्यही भएर विनर भइसकेपछि चाहिँ अब चाहिँ गर्नुपर्छ जस्तो चाहिँ हुन्छ। जहिले फोन गरेर के हुन्छ अब चाहिँ, अनि घरतिर नै सबैजनाले नानीले चाहिँ के गर्छ होला अब चाहिँ भन्नुहुन्छ है। त्यही भएर हल्का प्रेसर चाहिँ छ।
फिल भएको छैन यहाँलाई चाहिँ?
हजुर,
हजुर, मलाई त्यस्तो केही नै भएको छैन, प्रेसराइज चाहिँ फिल भएको छैन, तर अब आफै सेल्फ मोटिभेटेड भएर म सुरुमा चाहिँ मैले गर्न सक्छु, मलाई चाहिँ यतिको गर्न सक्छु मैले भनेर अहिले त्यति अहिलेसम्म थाहा थिएन। अनि अब यो अचिभमेन्ट पछि चाहिँ गरेपछि चाहिँ हुन्छ रहेछ है, गर्दै गएपछि सकिन्छ रहेछ है भन्ने चाहिँ फिल भएको छ। तर त्यस्तो प्रेसराइज चाहिँ छैन, तर आफूले आफूलाई अझै ग्रोथ डेभलपमेन्ट गर्नुपर्छ भन्ने चाहिँ हुन्छ, त्यस्तो प्रेसर लिएर चाहिँ होइन।
Rujin sir, the National Designer Volume 6 को कोर टिममा हुनुहुन्छ हजुर। Where do you see this fashion show down the line of 5 years? 5 वर्ष पश्चात चाहिँ यो सोलाई कहाँ देख्नुहुन्छ तपाईँको यो इभेन्टलाई?
अब 6वटा भोल्युम सकिसकेपछि पक्कै पनि यसको मोड एन्ड मोडालिटिजहरू चेन्ज गर्नुपर्ने होइन, टिममा त्यो डिस्कसन भइरहेछ। फर्स्ट भोल्युमदेखि यहाँसम्म आउँदा हामी जसरी ग्रो गऱ्यौँ, त्यो ग्रो गरेको प्लान ग्रो पनि छ र अर्को सरप्राइजिङ ग्रो पनि छ। गरिरहँदाखेरि अरूले कस्तो फिडब्याक दिन्छ, हामीलाई स्टार्टिङ गर्दाखेरि जुन च्यालेन्जेसहरू थियो डिजाइनरको पार्टिसिपेसनको रिलेटेड भएर, किन डिजाइनर नै पार्टिसिपेसन भइदिएन भने त कम्पिटिसन हुनेवाला छैन र त्यसलाई हामीले टाइम एन्ड अगेन इम्प्रोभाइज गऱ्यौँ।
हजुर,
सुरुको समयमा हामीले मात्रै एप्लिकेसन कल अप गर्ने, त्यसपछि we wait for the applicants to apply, अनि बिस्तारै त्यो मोडालिटी चेन्ज गरेर we should go to the source भन्ने सेन्समा। र यो सिजनमा गत सिजनभन्दा हामीले बढी मेहनत गऱ्यौँ। एक्टिभेसन प्रोग्रामहरू कलेजमा गयौँ, उहाँहरू अध्ययनरत नमुना कलेजमा पनि गयौँ, हाम्रो फर्स्ट रनर जहाँबाट आउनुभयो त्यो कलेज इन्स्टिच्युटमा आइएफटी नेपालमा पनि गयौँ, त्यस्तै गरेर अरू डिजाइनिङ इन्स्टिच्युट र कलेजमा पनि हामी गयौँ। अब हामीले के प्लान गर्छौँ भने अझै पनि हामी धेरै अझै एक्सप्लोरेसन जानुपर्छ। सोर्ससम्म नपुगिकन हामीले स्टुडेन्ट्स कलेक्ट गर्न सक्दैनौँ, किनभने त्यो एडभर्टिजमेन्टले मात्रै, त्यो ब्यानरमा लेखिएको वर्ड्सले मात्रै मान्छे कन्भिन्स नहुँदो रहेछ। अहिले डाइरेक्ट मार्केटिङ र पर्सनल सेलिङको कन्सेप्ट फेरि पनि रिभाइभ भइसकेको कारणले गर्दा सोर्ससम्मै पुगेर जसरी उहाँहरूलाई हामीले क्लासरुममा बसेर यसको इम्प्याक्ट के हो, भोलि तपाईँलाई आउँदाखेरि पाउने माइलेज के हो, एउटा जस्तै ठुलो ठाउँमा भए पनि त्यो कुवा नै रहिरहन्छ, जबसम्म बाहिर आइँदैन मैले कति पौडी खेल्न सिकेँ या कति मलाई जानेको छैन भने थाहा हुँदैन। उहाँ आइसकेपछि बुझ्नुभयो कि उहाँहरू आफै बिचको कम्पिटिसन अझ ठुलो प्लेटफर्ममा आइसकेपछि जुन क्लासरुममा गरिरहेको प्रोजेक्ट वर्कमा देखिने सानो कम्पिटिसन अब प्लेटफर्ममा आएपछि जित्ने कि नजित्ने त्यो पार्टमा जान्छौँ।
थाहा हुँदैन।
त्यो भइसकेपछि उहाँहरूलाई पनि त्यो पोटेन्सियल इन्हान्स गर्नलाई मद्दत भए जस्तै धेरै त्यस्ता डिजाइनिङ ट्यालेन्ट्सहरू बजारमा छन्, धेरैवटा इन्स्टिट्युटहरू छन्, जुन मेसेज हामीले पुर्याउनु पर्ने त्यो पुर्याउन सकिरहेको छैनौँ भने पक्कै पनि अब इभेन्ट मार्केटिङको एस्पेक्टबाट चाहिँ डाइरेक्टली हामी त्यहाँ पुग्नुपर्छ र उहाँहरूलाई पनि हामीले सँगसँगै लानुपर्छ, किनभने उहाँहरूको भोइस त एक्सपिरियन्सको भोइस हुन्छ। हामीले त हाम्रो ब्रान्डिङ गर्दा हामी बेस्ट गरिरहेछौँ त हामीले भन्छौँ नै, तर उहाँहरूको एक्सपिरियन्सले भनेको कुराहरू उहाँ जसरी मोटिभेट हुनुभयो योभन्दा अगाडिको सिजनको विनरले उहाँ समक्ष बोलिसकेपछि त्यसरी नै उहाँहरूले बोलेपछि उहाँहरू जस्तै अरू धेरैजना मोटिभेट हुन्छ भने उहाँहरूलाई पनि सँगसँगै हामीले क्यारी अन गर्नुपर्छ। एकचोटि विनर भइसकेपछि उहाँहरू चुप लाएर बस्ने होइन, अब अरूलाई इन्सपायर गर्ने, उहाँहरूको कामलाई अझ बढी लाने भन्ने पार्टमा उहाँहरू जसरी जागरुक बन्नुपर्छ, हाम्रो लागि पनि त्यो थप अपर्च्युनिटी र च्यालेन्जेस दुइटै छ।
ग्रोथ त अवश्य पनि हुन्छ नै होला होइन। फर्स्टमा त एकजना मान्छेको दिमागबाट उब्जिने कुराहरूले अब भोल्युम 6सम्म आइपुगेको छ। डाउन the line 5 इयर्सपछि योभन्दा बेटर, योभन्दा वाइजर त हुन्छ नै होला होइन। तर as a choreographer, as a veteran choreographer रोजिनलाई मलाई सोध्नु मन लागेको कुरा के कुरा गर्दै गर्दाखेरि चाहिँ अब सधैँभरि मोडल्सहरूलाई सधैँभरि ब्युटी पेजेन्ट्समा कोरियोग्राफी गरिरहेको होइन, अब अहिले यो डिजाइनर्सको लागि गर्नु पर्दाखेरि के चाहिँ डिफ्रेन्स हुँदो रहेछ?
डाउन the line काम गर्दाखेरि यसमा पनि मोडल्स नै हो, उहाँहरूको रिप्रेजेन्टेटिभ मोडल्स नै हो। तथापि के त भन्दाखेरि उहाँहरूको मेकिङ प्रोसेसमा चाहिँ डाइरेक्टली इन्भल्भ हुनुपर्ने र हुनु पाउने अवसर प्राप्त भयो, किनभने थिम डिस्कसनदेखि नै उहाँहरूलाई इन्भल्भ गराउने, हामीले उहाँहरूलाई ओरिएन्टेसन गर्दा यसपटकको थिम लाइन चाहिँ के त, सो यसपटकको उहाँहरूलाई दिएको थिम लाइन भनेको रेड कार्पेट। उहाँले सोच्नु पर्यो म एज अ डिजाइनर कुनै एउटा सेलिब्रेटीलाई रेड कार्पेटमा मैले डिजाइन गर्ने हो भने कस्तो खालको, अनि सँगसँगै उहाँले एउटा इमेजिनेसन फर्ममा के त भन्दाखेरि कुनै एउटा सेलिब्रिटी, चाहे त्यो नेपालको होस् चाहे त्यो इन्टरनेसनल सिनको, त्यो सेलिब्रिटीलाई if I am a designer मैले उहाँलाई के लुगा बनाउँछु भन्ने त्यो सोचेर उहाँलाई दिएको मोडलमा चाहिँ त्यसलाई ट्रान्सफर्म गर्नुपर्ने भन्ने त्यो कन्सेप्टदेखि नै म इन्भल्भ छु। अनि त्यहाँबाट उहाँले डेभलपमेन्ट गरेको कुराहरू, उहाँहरूको मुड बोर्डको एक्जामिनदेखि लिएर स्केचेसको एक्जामिनदेखि लिएर उहाँले फेरि यसमा मात्रै अन स्टेजमा गरेको कम्पिटिसन भएन, यसमा उहाँले अन स्टेजमा देखाएको प्रस्तुति त जजले मूल्याङ्कन गर्नुहुन्छ नै, बिहाइन्ड the स्टोरीमा उहाँले गर्नुभएको प्रोसेसको मूल्याङ्कनको अधिकांश पाटो मेरो काँधमा छ, त्यो भएर पनि उहाँहरूको ग्रोथ मलाई बढी थाहा छ।
ए
अनि त्यो बाहेक पनि एक्जाम उहाँले लिटरली क्वेसन एन्सर्स जुन हामीले एक्जामिनेसन एउटा फर्ममा गर्छौँ त्यसरी नै उहाँले 10 to 20 मार्क्सको चाहिँ एक्जाम नै गर्नुभएको छ। त्यो एक्जामबाट पनि उहाँको सिकाइ, थ्योरिटिकल सिकाइलाई पनि मूल्याङ्कन गर्ने अवसर पायौँ। त्यो भनेपछि उहाँको ग्रोथलाई त मैले नजिकबाट हेर्ने मौका पाएँ। अन टप अफ that उहाँहरूलाई अब नमुना कलेजमा भइरहँदाखेरि फर्स्ट सेमेस्टरदेखि नै उहाँहरूलाई मैले ग्रोथ रेट देखिरहेको, उतातिर फर्स्ट रनअपको आइएफटी नेपालमा उहाँ जहाँ हुनुहुन्छ त्यहाँ पनि ड्रेस टु इम्प्रेस भन्ने प्रोग्राम हुन्छ, त्यहाँ पनि लिटरली उहाँहरूलाई ट्रेनै गर्ने मौका पाएको। त्यो कारणले गर्दा उहाँहरूको कन्सटेन्ट ग्रोथ रेटलाई मैले देखिरहेको र उहाँहरूको भएको पोटेन्सियललाई इन्हान्स गर्ने तरिका पनि अझ मलाई बढी थाहा भएको भयो।
ए
त्यो कारणले गर्दाखेरि चाहिँ ओभरअल प्रोसेसमा इन्भल्भमेन्ट चाहिँ डाइरेक्टली हुन पाउँदा मेकिङ चाहिँ अलि बढी मलाई थाहा भयो। हिजोको दिनमा मैले सो गर्दाखेरि डिजाइनर ड्रेस ल्याइदिनुहुन्छ, स्टोरी टेलिङ मात्रै गर्ने, अब आएर चाहिँ उहाँको मेकिङ पनि थाहा भएको हुनाले त्यो एक्ज्याक्ट स्टोरी टेलिङलाई चाहिँ भिजुअलाइज गर्ने मौका बढी पायो मैले चाहिँ।
सो it's story telling मात्रै भयो।
युनिकाजी, जस्तै हजुर अब यो डिजाइनिङवाला इन्डस्ट्रीमा it's very small नि त, नेपालमा भन्नुपर्दा एकदमै सानो मार्केट भएको देश हो हाम्रो इन रिगार्ड्स टु डिजाइनिङ।
हजुर,
अब तपाईँले चाहिँ how far you wanna grow भनेको डिजाइनिङलाई लिएर हजुरको एम चाहिँ के हो?
मैले चाहिँ फ्युचरमा मलाई चाहिँ वेस्टर्न ब्राइडल ड्रेसको काइन्ड अफ कलेक्सन त्यस्तो क्रिएट गर्न मन छ। अनि हाम्रो अहिले मनिष राईले चाहिँ ब्राइडल वेयरमा उहाँको चाहिँ, तर उहाँको धेरै छ, तर उहाँले चाहिँ धेरै टाइपकै किसिमकै थिमहरू पक्रेर उहाँको चाहिँ कलेक्सनहरू छ, तर त्यसमध्येमा एउटा ब्राइडल नै हो। मलाई चाहिँ नेपालमा चाहिँ वेस्टर्न ब्राइडल जस्तै क्रिस्चियनहरूले लाउनुहुन्छ नि उहाँहरूको बिहेमा वाइट गाउन, त्यो चाहिँ नेपालमा एकदम कमै छ। त्यसलाई नै लिएर मैले चाहिँ पछि इफ मेरो प्लान मेरो केही चेन्ज भएन भने, अरू केही मलाई गर्न मन लागेन भने म चाहिँ त्यसमै गर्छु होला।
अनि हजुरको के छ, what's your aim
मेरो त स्टाइलिस
भन्ने?
हजुर, अनि आफ्नै ब्रान्ड बिल्ड गर्न मन छ, त्यही नै हो। सानैदेखि बिजनेसमा इन्ट्रेस्ट थियो, त्यही भएर यता आएको। अनि अब आफ्नै ब्रान्ड बनाउने अनि फेसन स्टाइलिङमा चाहिँ पहिलेदेखि नै इन्ट्रेस्ट थियो मलाई।
You're on the right track, you're on the right track. होइन दिदी? अब फेसन स्टाइलिस्ट बन्न मन छ, कलेज त्यही चुज गर्नुभयो।
हो, अनि यो एउटा मार्केट छ नि, अब हामी जो काम गरिरहेछौँ तिनीहरूलाई मात्र थाहा छ कि यो मार्केट कति ठुलो छ भनेर। यो मार्केट एक्चुअलमा भन्यो भने धेरै ठुलो छ। फेसनमा पनि अब स्टाइलिङको कुराहरू आउँछ, पर्सनल ब्रान्डिङको कुराहरू आउँछ होइन। अनि त्यसपछि अब आफ्नै ब्रान्ड बनाउने भनेर भनेको छ, त्यो ब्रान्डमा पनि के के चिजहरूलाई इन्ट्रोड्युस गर्ने होइन। फेसन मात्र भनेर भएन, फेसन भनेको कपडा मात्र होइन, अरू चिजहरू पनि छन् होइन। सो यो एरिया ठुलो, मार्केट पनि ठुलो, तर जसरी ग्रो हुनुपर्ने हो त्यति ग्रोथ पनि नभए जस्तो पनि लाग्छ कि। जस्तो अहिले रोजिनले कुरा गरेको कुरामा टेक्सटाइलिङमा हामीले त्यो त्यति ध्यानै दिएको छैनौँ कि, हामी डिजाइनिङ सुपरफिसियल मात्र भइरहेको जस्तो पनि लाग्छ कि मलाई। सो रोजिन यति वर्षदेखि यो इन्डस्ट्रीमा काम गरिरहेछ होइन, यसको ग्रोथमा गभर्मेन्टले गर्नुपर्ने ती चिजहरूलाई अहिलेसम्म एड्रेस भएको छ कि छैन, एड्रेस भएको छ भने कहाँ कसरी भएको छ, छैन भने चाहिँ के गर्दाखेरि गोइङ फरवर्ड के गर्दाखेरि चाहिँ बेटर हुन्छ जस्तो लाग्छ?
मेन कुरा त अब हामी ग्रास रुटमा छौँ, जहाँबाट हामी सामान निकाल्छौँ, प्रडक्ट निकाल्छौँ, उहाँको क्रिएटिभ माइन्ड्सबाट त्यो कुराहरू निस्किन्छ।
हजुर हजुर।
त्यसपछि मार्केटिङको एउटा एस्पेक्ट रहन्छ। पोलिसी मेकिङले त्यसलाई इम्पोर्ट एक्सपोर्टको पार्टमा जाँदाखेरि यहाँ कपिराइटको, प्याटेन्ट राइटको, ट्रेडमार्कको, यी लगायतको पोलिसी मेकिङको एकदमै टेक्निकल एस्पेक्ट्सहरू जुन हामीलाई चाहिँ कम थाहा हुन्छ या हाम्रो सरोकारको विषय चाहिँ पछि आएर आउने हो, तर जुन इस्टाब्लिस भइसकेको अन्टरप्रिनर्सहरू हुन्छ उहाँले भोगेको समस्याहरू, उहाँले भोगेको च्यालेन्जेसहरू र त्यो च्यालेन्जलाई ओभरकम गर्नको लागि के कस्तो बाटोबाट जानुभएको छ, सो उहाँहरूको त्यो अनुभवलाई उहाँहरूसम्म पुर्याउनको लागि जुन ब्रिज हुनुपर्ने थियो त्यो ब्रिजको कमीको कारणले गर्दा उहाँले जुन सोच्नुहुन्छ त्यसलाई ठ्याक्कै एक्जिक्युट गरिरहँदा भोलि मैले ब्रान्ड बनाइसकेपछि त्यसको प्याटर्नमा कसरी काम गर्ने होला, त्यसको ओभरअल मैले बाहिर पठाउनु पर्यो भने नेपालको पोलिसीले त्यसलाई कसरी जान्छ, मैले कस्टमाइज गरेको कुरा मात्रै पठाउन सम्भव छ कि छैन, बल्कमै मैले गर्ने हो भने बल्कमा जाँदाखेरि म बुटिक मात्रै गर्न सक्नुहुन्छ कि या फेसन हाउस खोल्नुपर्ने हो कि या इन्डस्ट्रीमै त्यसलाई चाहिँ लानुपर्ने हो भने मैले रेजिस्ट्रेसन कहाँ गर्ने, त्यो एफएनसिसिआईको अन्तर्गत जान्छ कि त्यो उद्योग वाणिज्यसँग जान्छ कि या मन्त्रालय भएर जान्छ कि या सिटिभिटी मात्रै भए पनि पुग्छ कि। सो त्यो पोलिसी मेकिङको एरियामा चाहिँ हामी अलिकति कम नलेज छौँ या कम जानकार छौँ। त्यो जानकारी हामीलाई प्रशस्त भइदिने अहिलेदेखि नै उहाँले त्यसलाई होमवर्क गर्न पायो भने भोलिका दिनमा त्यो च्यालेन्जेस जुन फेस गर्छौँ रियालिटीमा त्यसले चाहिँ हामीलाई सेटब्याक गर्न या विथड्र गर्नको लागि चाहिँ पर्दैन जस्तो लाग्छ। सो मेजर पार्ट चाहिँ यति भइदियो। अनि त्यसपछि आएर गभर्मेन्टको policy towards the fashion industry, यसलाई साँच्चै फेसन इन्डस्ट्री भनेरै एक्नोलेज गरिरहेछ कि छैन, होइन? एउटा चाहिँ सिलाइ बुनाइ अनि एउटा सानो क्रिएटिभ पार्ट हो, यो चाहिँ आत्मनिर्भर हुनको लागि हो भनेर जुन मानसिकता पहिला थियो त्यसमा पक्कै पनि ग्रोथ भएको छ। तर अझै पनि यसलाई भेग फर्ममा ल्याउनको लागि एउटा फरम डिस्कसन बनेर ब्रेन स्टर्मिङ गरेर पोलिसी मेकर्स अनि इन्डस्ट्रियलिस्टहरू र अहिले अपकमिङ आइरहेका क्रिएटिभ माइन्ड्सहरू, सो त्यो एक ठाउँमा बसेर हामीले एउटा निराकरण गऱ्यो भने पक्कै पनि यहाँले भने जस्तो फेसनको मार्केट डोमेस्टिक होइन, काठमाडौँ मात्र होइन, पोखरा मात्र होइन, यहाँ बनाएको डिजाइन उहाँले जहाँसुकै पनि अहिले त सोसियल मिडियाको कन्टेन्टको कारणले गर्दा एउटा इलस्ट्रेसन उहाँले राखिदिनु भयो भने इन्स्टामा राख्नु, फेसबुकमा राख्नु या अरू कुनै सोसियल मिडिया ह्यान्डलिङमा राख्नु भने कुनै पनि देशको कुनै पनि ठाउँमा बसेको चाहे नेपाली होस् या गैर नेपाली त्यो मन पऱ्यो भने त किन्न सक्ने सुविधा छ नि। हो, त्यो च्यानलाइज गर्नको लागि हामीले होमवर्क चाहिँ सायद अलि बढी गर्नुपर्छ होला। मार्केटको च्यालेन्ज त्यो पनि छ, मार्केटको अपर्च्युनिटी त्यो पनि छ।
सो युनिकाजी, there are many अब डिजाइनर सोहरू छ, may you could have done this after you have completed your study पनि नि त, त्यसपछि गरेको भए पनि हुन्थ्यो। पढ्दा पढ्दै why did you choose the National Designer Runway Volume 6?
हाम्रो चाहिँ कलेजबाट सिनियरहरूले नि पढ्दा पढ्दै गरिराख्नु भएको थियो यो सो, अलरेडी विनर नै हुनुहुन्छ। अनि उहाँहरू नै अब हाम्रो कलेजसम्म आएर भनिदिनु भएको छ यस्तो अपर्च्युनिटी आइरहेछ होइन। अब यति कलेजको स्टडीसँगै प्र्याक्टिकल्ली नै अब आफूले पढेको कुराहरू कसरी रियल वर्कमा हामीले गर्न सकिन्छ भनेर यस्तो अपर्च्युनिटी आइरहेछ भने why not भनेर मैले चाहिँ एक्चुअली पार्टिसिपेट गरेँ हो। मैले चाहिँ यो टाइटल केही पाउँछु भन्दाखेरि मैले एउटा एक्सपिरियन्स नै हो होइन, लर्निङ फेजमा एक्सपिरियन्सले एकदमै धेरै ग्रो गर्न हेल्प गर्छ अनि त्यो नि भयो। अनि प्लस आफ्नो गर्न सक्छु कि सक्दिनँ भन्ने पोइन्ट त एउटामा छँदैछ। अनि यो इन्डस्ट्री भनेको चाहिँ आफूले आफूलाई आफै निखार्दै जाने पर्ने, कोही अब आफू आफै अब कतैबाट काम भएन भने आफूले बोल्न सकेर आफूले काम खोज्दै जाने हो, आफूले अप्रोच गर्दै जाने हो, तर आफूले नै अप्रोच गर्न आइरहेको थियो अपर्च्युनिटी जस्तो लाग्यो मलाई चाहिँ।
Right.
कस्तो राम्रो छ होइन।
आफैलाई खोज्दै आइरहेको छ त आफूले किन Participate नहुने त?
Why not?
हजुर,
Well said.
एक्चुअलमा भन्यो भने अब रोजिन एन्ड टिम्सलाई धन्यवाद दिनैपर्छ।
एकदम
पहिला पहिला यस्तो खाले अपर्च्युनिटिजहरू यस्तो खाले थिएन कि, तपाईँहरू त धेरै लक्की हो होइन।
हो।
रोजिन जस्तो मान्छेले मेन्टोरिङ गरिरहनु भएको छ, त्यस्तै गरी यस्तो अपर्च्युनिटीले तपाईँको डोर स्टेपमा आएर नक गरिरहेछ, योभन्दा धेरै लकी को हुने र, होइन र?
प्लस कस्तो छ भने अब हामीले यस्तो ग्ल्यामरस वर्ल्डमा त एकदमै धेरै अलिकति एक्सपेन्सिभनेस नै हुन्छ नि त, अलिकति एन्ट्री फीहरू हुन्छ, त्यो चाहिँ यो यसमा छैन होइन। एकदमै हाम्रो लागि चाहिँ यो चाहिँ एउटा एकदमै राम्रो चान्स जस्तो नि लाग्यो, किनकि यसमा हामीले आफ्नो आफ्नो कलेक्सन, आफूले बनाएको डिजाइन, आफूले बनाएको ड्रेस बाहेक अरू हामीले केही हामीले एक रुपियाँ नि दिनु पर्दैन थियो कि, त्यही भएर सबै फ्री थियो। अनि प्लस हामीले त्यो सँगसँगै अब फ्रीमा पाइरहेछ, हामीले एक्सपिरियन्स नै पाइरहेछ, हामीले केही कुरा लर्निङ गरिरहेछ भने I think यो चाहिँ एकदमै ठुलो चान्स हो जस्तो लाग्यो।
हो हो, धेरै ठुलो, मैले पनि अग्री नै गरेँ होइन। सो यहाँलाई मैले सोध्न चाहेँ कि अब तपाईँलाई स्टाइलिङमा जानु मन छ भनेर भन्नुभयो होइन, अब एम भनेको त अहिलेदेखि नै राख्छ नि, कसलाई चाहिँ स्टाइलिङ गरिदिनु मन छ, कुन चाहिँ सेलिब्रेटीलाई स्टाइलिङ गर्नु मन छ?
मलाई स्वस्तिमा खड्का अहिले चाहिँ उहाँहरूलाई नै छ होइन। अनि हामीले चाहिँ अहिले
उसले अहिलेदेखि, सरी एड गरेँ, उसले अहिलेदेखि स्टाइलिङ गरिरहेछ।
अहिले पनि गरिरहेछ प्रोफेसनली?
उसले मेलिना राईलाई नि गर्दैछ,
हजुर
अलरेडी गरिरहेछ।
Already established stylist.
Voice of नेपालमा चाहिँ हजुर हाम्रो
Okay.
Okay okay.
Senior दिदीले चाहिँ गर्नुहुन्छ, अनि उहाँहरूले चाहिँ हामीलाई दिनुभएको थियो गर न भनेर, अनि त्यही।
Okay. Wow. Wow.
So Swastima खड्कालाई गर्नु मन छ, अब त्यो ड्रिम भयो होइन त?
हजुर।
Swastimaji, if you are watching us, like उहाँले अस्ति एउटा हाम्रो पोस्ट पनि रिपोस्ट गर्नुभएको थियो, definitely she will watch us. उहाँको स्टाइलिङ वाला अपर्च्युनिटी चाहिँ प्लिज कहिले मिल्छ, कुन प्रोजेक्टलाई मिल्छ, यहीँबाट मैले पनि अपिल गरिदिन चाहेँ। Hopefully you'll get this opportunity down the line of let's say few years like few months. Please बोलाइदिनु होला उहाँलाई, यो अपर्च्युनिटी दिइदिनु होला। रोजिन सर, अब the National Designer Runway Volume 6 यो वर्षको एक्सपिरियन्समा कति त्रुटिहरू फेरि फिल गर्नुभयो होला, यसलाई रिभाइज गर्नुपर्छ भनेर अझै कति let's चाहिँ यो कुरामा चाहिँ अलि बढी होमवर्क गर्नुपर्छ भन्ने फिल भयो होला? Anything you wish to mention? मान्छेले ड्रब्याक लाइक आफ्नो नेगेटिभ पार्ट चाहिँ कसैले पनि क्लियरिफाई गर्नुहुन्न प्रेजेन्ट इन्डस्ट्रीको। Since you're into this industry since long, नलेना नदेनावाला स्टेटमेन्टलाई अलिकति क्यारी फरवर्ड गर्दै ड्रब्याकहरूलाई चाहिँ अब आउने इयरमा लेट्स चाहिँ जतिले हेर्दै हुनुहुन्छ, पढिरहनु भएको डिजाइनर्सहरूलाई हामी यो कुरा चाहिँ अझै सुधारेर हामी उपस्थित हुँदैछौँ अर्को वर्ष भनेर can you please say something so that they could actually get attracted to your next year show?
अघि युनिकाले भने जस्तै लास्ट इयरसम्म हामीले सर्टेन एमाउन्ट रेजिस्ट्रेसन फिज पनि थियो।
हो,
अनि हामीलाई के लाग्यो भन्दाखेरि registration fee might be one area जहाँनिर चाहिँ अब स्टुडेन्ट लेभलको डिजाइनरले ड्रेसमा त अलरेडी एक्सपेन्सेस परिहाल्छ, सो रिचनेस कति देखाउने त्यही अनुसारको रिच फेब्रिक, त्यही अनुसारको एक्सपिरियन्स र एक्सपेन्सेस जान्छ भने त्यो फी हटाउने बित्तिकै अलिकति भए पनि त्यसले के पोजिटिभ इम्प्याक्ट राख्यो।
भइसक्यो हजुर।
सो त्यस्तो मोनिटरी एलिमेन्ट्सलाई चाहिँ उहाँहरूको तर्फबाट बर्डन कम गर्ने भन्ने पार्ट एउटा पोलिसी एउटा छँदैछ।
ओके,
त्यसपछि आएर हामीले भेन्यूको एक्सपेरिमेन्टेसन्सहरू पनि धेरै गरिरहेछौँ। स्टार्टिङमा जाँदाखेरि जुन भेन्यूमा गऱ्यौँ, अहिलेसम्म 5 भोल्युसम्म जाने हामी सुकुटी बिचसम्म पनि पुगेर इभेन्ट सकाएको। यसपटक हामीले राष्ट्रिय नाचघरमा गऱ्यौँ। राष्ट्रिय नाचघरको त्यो डबलीलाई चाहिँ एउटा रनवे प्लेटफर्ममा ल्याभिस सेटअपमा प्रेजेन्ट गऱ्यौँ। If in case त्यो थिएटर स्टाइल्सलाई हामीले अझै रनवे प्लेटफर्मले प्रेजेन्ट गर्ने जहाँनिर लेफ्ट एन्ड राइटमा अडियन्स बस्न पाइयो भने त्यो अझै इम्प्याक्टफुल हुन्छ नर्मल फेसन सोजहरूमा गरिरहेको जुन कामहरू छ। सो यो डिजाइनर्स रनवेलाई पनि रनवेकै प्लेटफर्ममा लान पाएको भए हुनसक्छ भन्ने पार्ट एउटा भयो। अर्को पार्टमा जाँदाखेरि मोडल्सको एलिमेन्टहरू, कतिपय मोडल्सहरू इन टाइम हामीले उहाँहरूको डिजाइन देखिसकेपछि मोडल त हामीले इनरोल गरिसकेका छौँ, डिजाइन आउटपुट आइसकेपछिको पार्टमा might be few number of models justify गरेन कि भन्ने हामीलाई त्यो फिल भयो। त्यो चाहिँ अलिकति हामीले मोडलको होमवर्कमा पनि काम गर्नुपर्छ होला। इन टर्म्स अफ हाइटको हुनसक्छ, प्रोफेसनलिजमको कुराहरू हुनसक्छ, एक्सपिरियन्सको कुराहरू हुनसक्छ। कतिपय कुराहरू प्लेटफर्म दिने भन्ने पार्टमा प्लेटफर्म त पक्कै दिने हो, तर प्लेटफर्म कसका लागि दिने र कुन लेभलको मान्छेलाई दियो भने इभेन्टको क्वालिटी पनि इन्हान्स हुन्छ भने सर्टेन कुराहरू कम्प्रोमाइज गर्नु हुँदैन भन्ने कुरा चाहिँ हामीलाई रियलाइज भएको छ र त्यो कुराहरूलाई चाहिँ म्यानेज गरेर अर्को पटक जाँदाखेरि पक्कै पनि हामीले त्यो एक्सपेरिमेन्टबाट थाहा भएको ज्ञानलाई युटिलाइज गर्यो भने ब्रान्डिङ पनि राम्रो हुन्छ, पार्टिसिपेसन पनि राम्रो हुन्छ र ओभरअल प्रडक्ट राम्रो बजारमा आइसकेपछि त्यसलाई ब्रान्डिङ गर्न फेरि सजिलो हुनुभयो। अनि यहाँसम्म आउँदाखेरि यो अपर्च्युनिटी हिमालय टेलिभिजन the फ्याब सोले दिएको त्यो अपर्च्युनिटीलाई हामीले कसरी युटिलाइज गर्छौँ त? अर्को पटक फेरि पनि तपाईँले हामीलाई बोलाउनको लागि फेरि आधार त सिर्जना गर्नु पऱ्यो। यो अपर्च्युनिटी हो भने यो च्यालेन्ज पनि हो। उहाँहरू चारजनाले यहाँ उभ्याउन सक्नु, तपाईँले दिएको प्लेटफर्मलाई युटिलाइज गर्नु त त्यो फिडब्याकको राम्रो पार्ट भयो। अर्को सिजनको लागि पनि पक्कै पनि विनर्सहरूले त्यो प्लेटफर्म खोज्छ होला नि त। हामीले निरन्तरता दिन सकेनौँ भने त्यो चाहिँ मतलब भएन, एकपटक गऱ्यौँ त्यसपछि रोकियो भने हो। सो त्यो निरन्तरताको पार्टमा पनि इम्प्रोभाइज गर्नु छ, यी लगायतको कुराहरू हो।
Well,
so च्यालेन्जहरू आउँदै गर्छन् र त्यसलाई चाहिँ फेस गर्दै अगाडि बढ्ने नै अब सबै काम अथवा भनौँ लाइफको नीति नै त्यही नै हो होइन। सो जे जति काम गरिरहनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद र तपाईँहरूलाई पनि धेरै धेरै कङ्ग्रेचुलेसन्स र आगामी दिनहरूमा तपाईँहरूको डिजाइन, तपाईँहरूको स्टाइलिङ हेर्न पाओस् र रोजिनसँग अझै पनि फेरि पर्सनली कुराकानी गर्ने नै छौँ भनेर भन्दै यहाँहरूको यो प्रोग्राम the फ्याब सोबाट अब हामी जानुपर्छ ल।
Thank you.
with this, thank you Rojin sir for coming to the Himalayan Fab Show अन्त किन हेर्नेमा, अनि सबै विजेताहरूलाई पनि बधाई भन्दै किप इन्सपायरिङ अब आउने डिजाइनरहरूलाई पनि।
Thank you so much.
With this, thank you the National Designer Runway Volume 6 for giving this platform to this amazing, talented, stylish designer. With this, it's time to wrap up. Thank you all and have a good day.
नमस्कार।
The Fab Show brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.